बेङ्गलोरमा श्रीमतीमाथि चक्कु प्रहार, डोटीका गगन बुढा पक्राउ परेका छन्। भारतको बेङ्गलोरस्थित पन्तुरमा डोटीका एक नेपाली नागरिकले आफ्नै श्रीमतीमाथि चक्कु प्रहार गरेको घटना सार्वजनिक भएको छ। डोटी जिल्ला बडीकेदार गाउँपालिका वार्ड नम्बर 2 पुरान घर भएका गगन बुढाले आफ्नै श्रीमतीमाथि चक्कु प्रहार गर्दा उनी गम्भीर घाइते भएकी बताइएको छ। घाइते गगन बुढाकी श्रीमतीको अस्पतालमा उपचार भइरहेको छ। घाइते भएकी उनको श्रीमती बेङ्गलोरमा विगत 5 महिनादेखि काम गर्दै आइरहेकी थिइन्। उनका श्रीमान गगन बुढा भने महाराष्ट्रबाट बेङ्गलोर आएको 5 दिनपछि उक्त घटना भएको बताइएको छ। घटनापछि बेङ्गलोर प्रहरीले गगन बुढालाई पक्राउ गरी नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनाको थप विवरण अनुसन्धानपछि खुल्ने प्रहरीले जनाएको छ।
कारण बुढाबुढी अब यहाँ चक्कु बुढाले अब चक्कु मारेको।
किन हाने ह?
अब किन हान्यो अब त्यो पर्सनल कुरा थाहा भएन।
उहाँ
तपाईँलाई कतिखेर थाहा भयो यो घटना?
बिहान 6 बजेतिर।
6 बजे।
तपाईँले कति बजे फोन गर्नुभएको थियो होला?
मैले नै अर्कातिको हुन् ए ऊ के अरे हरिश पछि बोलाइल्याएँ मन्दिरमा।
हरिशले मलाई फोन गरे।
कति बजे फोन गर्छु त्यसले?
त्यता त मतलब यो यहाँ के भएर हो?
अरू यहाँ केही भएको नै, पुलिस चेक पनि भएको नै। अब भर्खर पुलिस रिपोर्ट लिकन अब यहीँ जाने गएपछि उनको अब हस्पिटलमा चेक हुने अब यिनीहरू डोटी घर।
डोटी घर हो? डोटी कहाँ रहेछ?
डोटी कहाँ हो अब त्यो मलाई पर्फेक्ट थाहा भएन।
थाहा भएन। ए अनि मतलब यो जो चक्कु हान्ने व्यक्ति कहाँ अहिले?
उनीहरूको के
ऊ अब पुलिसले लगेर बिहानै गइसक्यो।
यो मार्थली पुलिस स्टेसनमा।
पुलिसले लगेर गइसक्यो।
ए
अब अहिले फेरि अब
जस्तै जो चक्कु हाने पाउने महिला हुन्,
मैले उनकी श्रीमती
उनकी श्रीमती, उसको घटना घटिसक्यो,
घटना घटेको छैन, सिरियस छन्, गम्भीर छन् अहिले।
गम्भीर छन् भन्ने कुरा चाहिँ भयो।
यहाँबाट रिपोर्ट लिन आएछन् भन्छन् त्यहाँ
रिपोर्ट लिकन अहिले गएपछि उनको हस्पिटलमा भर नै उनले रिपोर्टै गएन नि पुलिस जिम्मा कसरी हस्पिटल लिएर।
उपचार हुने हो? अहिलेसम्म उपचार भएन उहाँको? भनेपछि बिहान खालि हस्पिटल मात्र लग्यो उनलाई?
जस्तै एकैछिन जस्तै बिहान यहाँ पुलिस आयो, पुलिस आइसकेपछि त्यहाँबाट चाहिँ सोही व्यक्तिलाई चाहिँ लिएर गए, चक्कु हान्ने व्यक्तिलाई लिएर गयो नि त।
सही सबै हजुर हजुर
त्यो गइसकेपछि पुलिसलाई त जानकारी भएको कुरा हो।
जानकारी भयो। जानकारी भएर उसलाई पक्रिनेका मात्रै भयो, लिनेका मात्रै भयो। यहाँको सबै रिपोर्टहरू त सबै नलिसक्दाखेरिमा अब अहिले ल्याएर उसको हुँदै अब हस्पिटलमा यो यिनको रिपोर्ट बुझाएर अब उसको परीक्षण हुने।
त्यो मतलब हान्न, यो चक्कु हान्न कारण के रह?
अब आन्तरिक भावना के हो हामीलाई खासै थाहा भएन। लोग्ने साझ
ए त्यसरी।
आन्तरिक भावना के हो थाहा भएन। बुढा पनि पहिला यहाँ थिएन, यहाँ आयो बेङ्गलोर आएको 5 दिन मात्रै।
बुढा कहाँ थियो त?
कहाँ थियो रहन्थ्यो?
बेङ्गलोर यहाँ 5 दिन मात्रै।
बम्बई, दिल्ली बम्बई कहाँबाट आएको 5 दिन मात्रै पुग्यो आयो यहाँ।
अच्छा। ए मतलब उसको श्रीमती के काम गर्ने रहेछन्?
5 दिन। यो अनलाइनमा अब अनलाइनमा काम गर्थ्यो, अनलाइन हाउसकिपिङ अनलाइन।
यो हाउसकिपिङको।
जे होस् हाउसकिपिङमा बर्तनहरू साफसफाइ झाडु त त्यो के हो त्यो काम।
त्यसो रहेछ।